Back to new channel, new day होइन। नयाँ दिनको सुरुवात फेरि अब चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ पानी परिरहेको छ, हल्का हल्का झरी पर्ला जस्तो भइसकेको छ रोमानियामा। बुखारेस्ट सिटीमा चाहिँ झरी पर्ने हो, अब सुरु भयो आजदेखि होइन। हल्का हल्का परिरहेको छ, बिहान उठ्ने बेला पनि परिरहेको थियो, तर चिसो चिसो भइरहेको थियो। त्यही भएर त्यो गाडीमा पानी देख्न सक्नुहुन्छ, तर पानीको फोक्लाहरू मसिनो परिरहेको थियो, ठुलो त होइन। अब यसको साथ साथ हिउँ पर्ने स्टार्ट होला सायद होइन, परिरहेको, चिसो पनि बढिरहेको, त्यस्तै हो। फेरि आज नि हिँड्दै हो, फेरि बिहान उठ्यो, यसो मुखसुख धोयो जस्तो गऱ्यो होइन, अनि त्यसपछि हिँड्यो। डेली त्यही हो। त्यसमा उनीहरूको चाहिँ डे ड्युटी छ भने बिहान हिँड्ने, नाइट ड्युटी छ भने बेलुका दिनभरि सुत्ने, फेरि बेलुका सबै अरू सुत्न लागेको हुन्छन्, आफू चाहिँ ड्युटी जाने, त्यस्तै हो। परदेशीहरूको चाहिँ जिन्दगी यस्तै हो, काममा जानै पऱ्यो, काम गर्नै पऱ्यो, नत्र भोलि खान नपाइला भने डर। हाय घर जा भने नि सक्छु, त्यही भएर त्यस्तै छ। अब आजको टपिक चाहिँ सुरु गरौँ होइन। यो चाहिँ जो रोमानियामा हुनुहुन्छ उहाँहरू चाहिँ जो रोमानियादेखि बाहिर पोल्यान्डतिर जाँदै हुनुहुन्छ भने अहिले चाहिँ पोल्यान्डतिर एकदम सजिलो बनाएर छ तपाईँहरूलाई है। जति पनि चाहिँ सानो कन्ट्री बाहिरबाट ल्याउनुभन्दा सानो सानो कन्ट्रीभित्रबाट ल्याउनु उनीहरूलाई फाइदा हुने नि त गभर्मेन्टलाई। त्यही भएर चाहिँ अहिले चाहिँ खासै त्यस्तो टाइटहरू पनि गरेको हुन्छ। तपाईँ वर्क पर्मिट निकाल्नुभयो भने चाहिँ सिधै जान पाइन्छ। त्यतिखेरै एयरपोर्टहरूमा पनि होइन, त्यति चेक यताउति खासै धेरै चाहिँ गरेको रहन्छ क्या। अब उनीहरूलाई सायद फाइदा हुन्छ होला धेरै कुरामा, किन बाहिर ल्याउँदाखेरि अब नेपाल प्रोसेस गर्नु पऱ्यो फेरि, अनि टाइम धेरै लाग्ने होइन। त्यसपछि चाहिँ अब दिल्ली एम्बेसीमा फेरि चाहिँ गेटको लागि गर्नुपर्ने, जानुपर्ने, टाइम पनि एकदम बेसी लाग्ने भएको हुनाले अहिले चाहिँ सानो कन्ट्रीबाट चाहिँ इजी हुने छ कि उनीहरूलाई मान्छेहरू मगाउन होइन। अब काम त चाहिहाल्छ, त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ गभर्मेन्टबाटै चाहिँ भइरहेको क्या अहिले, त्यति साह्रो नगर्ने भनेर। त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ एकदम इजी बनाएको छ जानलाई होइन। तपाईँहरू पनि जान सक्नुहुन्छ, ठ्याक्क वर्क पर्मिट निकाल्ने बित्तिकै जाने, त्यसपछि झ्यापझुप काममा लगाइदिइहाल्दो रहेछ क्या। त्यसको चाहिँ नकुराउने नगर्ने रहेछ। अब चाहिँ अब कतिपय ठाउँमा कुराए पनि होला, सायद वेटिङ पनि गरायो होला। तर चाहिँ अलि चाहिँ कोही कोही ठाउँमा चाहिँ सिधै अब आज पुग्यो भोलिदेखि काम, त्यसरी वर्क पर्मिट निकाल्ने, झ्याप्प काम स्टार्ट गर्ने। अब रोमानिया बसेर त काम छैन होइन, त्यही भएर चाहिँ हिँड्नुपर्छ भन्नेहरूको लागि चाहिँ यो नयाँ खुसीको खबर हो होइन। त्यहाँ गइसके पछाडि भनेको चाहिँ अब सबै कुरा हुनु पऱ्यो त्यहाँ पनि। तपाईँ बस्नुको लागि चाहिँ एकोमोडेसन, खानको लागि चाहिँ फुडहरू चाहियो होइन। अब एकोमोडेसन पनि खोज्नु पऱ्यो, त्यसको पनि छुट्टै पे गर्नुपर्छ। अब खाना त खानै भइगयो, अब अरू ट्याक्सहरू तपाईँको कार्डहरूको लागि चाहिँ त्यहाँ गइसके पछाडि फेरि आफै गर्नु प्रोसेस गर्नुपर्छ लोयर लगाएर होइन। कार्ड बनाउनुलाई फेरि कार्ड सार्ड बनेन भने पनि इलिगल भइयो, त्यस्तो हुन्छ। त्यहाँ चाहिँ सजिलो छ अहिले चाहिँ इजी। त्यहाँ चाहिँ खुसीकै खबर जस्तै पनि हो क्या होइन। जान पाउने अब पहिला बन्दै थियो होइन, केटाहरू चाहिँ कसरी गए के गरे, अहिले चाहिँ अब त्यस्तो चाहिँ अति केयर नगरेको गभर्मेन्टले नै होइन, आयो केटा गरी खायो भनेको होला कि नेपालीहरूलाई। अब आउन चाहन्छ भने अब वर्क पर्मिट निकाल्यो, एउटा ट्याक्स पनि हुने भयो होइन, काम गराइ पनि हुने भयो। त्यही भएर चाहिँ सजिलो बनाएको छ अहिले, त्यति गाह्रो छैन। सायद यो बन्द हुन पनि सक्छ पछि, जस्तो अहिले पोर्चुगलमा बन्द भइरहेको छ, किनभने पोर्चुगलमा जान दिइरहेको छैन, त्यस्तै गरेर बन्द हुन सक्छ, यो केही समयसम्मको लागि मात्रै नि हुनसक्छ। र अहिले खुल्ला गऱ्यो, पछि त मान्छे धेरै भइहाल्छ, अब यस्तो तान्दै गरे जस्तो त्यसपछि बन्द गर्न पनि बेर हुन्न। कसैलाई के थाहा छ र भोलि यो कुरा होइन। त्यही भएर जति पनि जान खोज्नु भएको छ होइन, वर्क पर्मिट निकाल्नु, बिन्दास जानु, बसको टिकट काट्नु, सर जानु। फेरि सिङ्गल टिकट काट्नु अलिकति गाह्रो पनि हुनसक्छ, किनभने पहिले रोमानियाबाट फर्काइसक्यो। अब तपाईँ रोमानियाबाट उडिसक्नु भयो भने त उहाँ अब फर्किनु हुँदैन। अब जब यहीँबाट चाहिँ अब वान वेको टिकट काटिसकेपछि त यो उतै हराउनेलाई जान्दिनँ भनेर यहीँबाट एयरपोर्टबाट फर्काइसक्यो। यो अब एयरपोर्टबाट पनि पार्टिनु पऱ्यो नि त, एयरपोर्टबाट नि अब ल्याएको छ रोमानियाले मान्छे होइन, यहाँ हुँदैन अनि सब लाग्नु लागेको छ, डाइट डेली पनि गर्ने भयो फेरि कहाँ जाने के गर्ने खोज्ने सबै गर्ने भयो होइन। त्यो भएर चाहिँ टिकट चाहिँ काट्नु पर्छ, कतिको के हो मिलाएर टिकट काट्ने, टक्क जाने, अनि त्यस पछाडि वर्क पर्मिट निकालेको हुन्छ। अब एजेन्सीहरू हुन्छन्, बस्ने खाने काम गर्ने। अब यहाँभन्दा चाहिँ कमाइ चाहिँ अब धेरै नै भइहाल्छ। कमाइ चाहिँ अब धेरैभन्दा त्यति धेरै पनि होइन, तर यहाँभन्दा केही विशेष भनौँ न, अब यहाँबाट गइसकेपछि केही विशेष विचार तर अब जति भए पनि त्योभन्दा केही प्लस पोइन्ट हुन्छ त्यहाँ। यहाँदेखि थोरै धेरै डबल त होइन, अब कुनै होइन, केही प्लस पोइन्टहरू हुन्छ। अनि सबै कुरा चाहिँ सुविधा त यस्तो यस्तै हो, सबै कुरा एउटै हो। त्यही अलिकति पैसा मात्रै केही प्लस पोइन्ट हुने हो, यति हो म भनेको। अब जति सक्दो चाहिँ यहीँ बस्न सक्नुहुन्छ होइन। अब चाहिँ एक महिना बाँकी छ, जनवरीपछि के हुन्छ डिसिसन, त्यसपछि जान पनि सक्नुहुन्छ। त्यही भन्दै आजलाई बिदा हुन्छु, नआत्तिनु होला, यस्तै हो परदेशी जिन्दगी। Bye bye.